रहर त थियो चन्द्रमा छुने, भइदियो आज सम्झेर रुने। बाँच्दैछु आज दुःख सहेर, थपिन्छन् पीडा हुने नहुने।
के भएको तपाईँलाई थाहा छ त?
Blood cancer.
Mummy म अब सपोज बितेँ भने, यताउता भयो भने अनि म यही फ्यामिलीमा मेरो जन्म हुन्छ कि हुन्न, म तपाईँ बाबा मम्मी यही हो भन्ने मलाई थाहा हुन्छ कि हुन्न भनेर त्यस्तो त्यस्तो क्वेसन गर्छ।
म बाँच्न चाहन्छु, धेरै सहयोग गरिदिनु होला।
के होइन, अहिलेको पिरियडमा हामीले अभियानबाटै उपचार गरेर
निशब्द हुनुभयो।
अहिले लकडाउन यता सबै अभियानबाटै उपचार भइरहेको छ।
नानु, कहिले पनि म यस्तो भएँ भने यस्तो नगर्नु भनेर आफ्नो मृत्युको बारेमा कहिले नभन्नु है। तिमी लामो आयु बाँच्छौ, धेरै बाँच्छौ। तिमीलाई विदेशमा लगेर भने पनि अङ्कलहरूले उपचार गराएर बचाउनुहुन्छ।
पहिला त अब हामीले 2.5 वर्षसम्म उपचार गऱ्यौँ। 2.5 वर्षमा उसको ट्रिटमेन्ट सबै भ्याइएको थियो। अनि औषधि भ्याइएको 8 महिनामा चाहिँ उसको फेरि रिल्याप्स भयो। अनि रिल्याप्स भएपछि चाहिँ अब त्यही 30 to 40% मात्रै भन्नुभएको छ डक्टरले।
नानीलाई ब्लड क्यान्सर छ भनिसकेपछि मलाई जस धेरै दुःख लाग्यो, किनभने यति रमाउन सक्ने, यति ट्यालेन्टेड, यस्तो खुबी भएको नानी, यति भर्खरको कलिलो नानी, यस्तो सुन्दाखेरि चाहिँ मलाई धेरै दुःख लाग्यो।
देश विदेशमा रहनुभएका आदरणीय मनकारी महानुभावहरू, मनका बिलगेट्सहरूलाई के अपिल गर्न चाहन्छु भने चारधाम तीर्थहरू पछि जान्छु भनेर सास्नुहोस्। हजारौँ गाई दान गरेर पनि प्राप्त नहुने पुण्य, मैले आफ्नो नामको विज्ञापन गरेको होइन, त्यो पुण्य तपाईँलाई यो नानुको उपचारको निम्ति तपाईँले जे जति 1000, 10,000, 20,000, 50,000, लाख जे जति गर्नुहुन्छ, तपाईँले एकले थुकीमा सुकी, सयले थुकीमा नदी भने जस्तो कृपया तपाईँहरूले मुठी खोलेर यो नानुको निम्ति सहयोग गर्नुहोस्। तिमी डाक्टर भयो भने के गर्छौ?
उपचार।
कसको?
म जस्तै पीडितहरूको।
सुनिहाल्नुभयो, आफू जस्तै पीडितको उपचार गर्नको लागि नानु बाँच्न चाहन्छन्। तिमी बाँच्छौ, अवश्य पनि बाँच्छौ। तिम्रो आयु लामो होस्, सुस्वास्थ्य दीर्घायुको कामना गरौँ।
प्रयाश मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ। यति बेला हामीसँग कुराकानी गर्नको लागि एकजना 8 वर्षको बालिका जो ईसु गौतम नामले परिचित छिन्, उनीलाई ब्लड क्यान्सर भएपछि जीवन र मृत्युको दोसाँधमा बसेकी चेलीको ज्यान बचाउनको लागि यी नानीको जीवनको भिख माग्दै दर्शक सामु माझ उपचार खर्च केही रकम सपोर्ट अनि सहयोग हुन्छ र म बाँच्न सक्छु भन्ने नानीको आशलाई पछ्याउँदै हामी यहाँहरू माझ फेरि एकचोटि आइपुगेका छौँ। र विशेष गरी ड्याडी मम्मी हुनुहुन्छ अनि सानी छोरी हुनुहुन्छ जसलाई 4 वर्ष अगाडिदेखि ब्लड क्यान्सरबाट पीडित हुनुहुन्छ उहाँ। सँगसँगै यतापट्टि समाजसेवी पिएचडी स्कलर पुण्य गौतमजी पनि आउनुभएको छ। उहाँले सानो नानीको यो पीडा सामाजिक सञ्जाल मार्फत देखाएर थोरै भए पनि सपोर्ट अनि सहयोग हुन्छ कि भन्ने आशले हामीलाई यहाँसम्म बोलाउनु भयो। धन्यवाद पनि भन्न चाहन्छु। र यतापट्टि हुनुहुन्छ हाम्रो हरि सर हुनुहुन्छ। सबैजनालाई एकैचोटि स्वागत गर्न चाहन्छु। नमस्ते।
हजुर, धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला म छोरीबाटै जान चाहन्छु। छोरी
हजुर।
नाम ईसु गौतम, कति वर्षको हुनुभयो तपाईँ?
8 वर्षको।
8 वर्षको हुनुभयो। के भएको तपाईँलाई थाहा छ त?
Blood cancer.
कसले भने तपाईँलाई यस्तो भएको छ भनेर?
डाक्टरले।
सिधै तपाईँलाई भन्नुभयो? ड्याडी मम्मीलाई भन्नुभयो? ड्याडी मम्मीले तपाईँलाई भन्नुभएको? पछि भन्नुभयो होला होइन? तपाईँलाई सुनाउनै मन नगरी नगरी बाध्यताले हो। र यतापट्टि हुनुहुन्छ ड्याडी मम्मीसँगै हुनुहुन्छ। विशेष गरी म थोरै कुराकानी गर्न चाहन्छु। कुन ठाउँ हो तपाईँहरूको घर चाहिँ?
हाम्रो पोखरा धिताल गाविस पोखरा हो। हजुर,
कति समयदेखि काठमाडौँ बस्दै आउनुभएको छ अथवा छोरीलाई कहिलेदेखि यस्तो सिम्टम यो ब्लड क्यान्सर छ भनेर थाहा भयो? खास समस्या के थियो सुरुमा चाहिँ?
हामी लगभग छोरीलाई जस बिमारी भएको थाहा भएपछि मात्रै आएको। अहिले लगभग हामी आएको 5 वर्ष हुन लाग्यो। म त विदेशमा थिएँ। विदेश हुँदाखेरि मम्मीलाई नर्मली त्यो घुँडा दुख्ने, अलिअलि ज्यानहरू दुख्ने त्यस्तो भयो। अनि ऊ त्यस्तो हुँदा नि स्कुल गइरहेको थियो।
स्कुल लास्ट चान्स जाँदा 2-3 हस्पिटलमा डुलाइयो अनि केही कहीँ केही थाहा भएन। पछि एउटा मेरै साथी डक्टर हुनुहुन्थ्यो, उहाँले अलिअलि शङ्का पाएर अनि कान्तिबालमा पठाउनु भएछ। कान्तिबालमा पठाउँदाखेरि मलाई त थाहा थिएन, उहाँ अब यस्तो यस्तो समस्या भइसकेपछि यस्तो छोरीलाई गाह्रो छ, समस्या छ, तपाईँ जसरी आउनु पऱ्यो, इमर्जेन्सी छुट्टी हुन्छ कि कसरी हुन्छ भनेर भन्नुभयो। अनि म यहाँ आउँदाखेरि हामीले त्यही 10-15 दिन लगाएर रिपोर्ट पठाउन इन्डिया लाग्यो टाइम, त्यो पछि बल्ल हामीलाई थाहा भयो।
भनेपछि त्यस पछाडि चाहिँ छोरी बिरामी छ, यो रोग लागेको हो भनेर थाहा पाउनुभयो। के गर्नुहुन्थ्यो खास तपाईँ चाहिँ अहिले काठमाडौँमा अथवा के यो नेपालमा चाहिँ के गर्नुहुन्छ अहिले चाहिँ?
अहिले म खासै केही छैन, अब छोरीकै उपचारको क्रममै छौँ। अब दुईजना जसै लाग्छ, अब दौडधुप, दबाई, ब्लड यो क्रम खोज्ने क्रम हुन्छ। अहिले केही पनि छैन खास। मेरो पेसा ड्राइभर हो, अब गर्न पनि पाएको छैन। अब दुईजनाले निरन्तर उसको लागि हेर्नुपर्छ। हाम्रो अरू सबै कुरा चौपट छ, अहिले केही पनि छैन खासै।
कतिजना हुनुहुन्छ बालबच्चा?
हाम्रो दुईवटा छोरी,
छोरी चाहिँ ठुलो सानो
ठुलो छोरी अर्को 15 वर्ष पुग्यो,
उहाँलाई पनि त्यस्तो समस्याहरू त्यस्तो
सानो छोरीलाई राम्रो छ, ठुलो छोरीलाई राम्रो छ।
पहिला त अब हामीले 2.5 वर्षसम्म उपचार गऱ्यौँ। 2.5 वर्षमा उसको ट्रिटमेन्ट सबै भ्याइएको थियो। अनि औषधि भ्याइएको 8 महिनामा चाहिँ उसको फेरि रिल्याप्स भयो। अनि रिल्याप्स भएपछि चाहिँ अब त्यही 30 to 40% मात्रै भन्नुभएको छ डक्टरले। अनि अब चाहिँ अब बोन म्यारोतिर लानुपर्ने भयो।
कति जति खर्च भयो हजुरहरूको यो 2.5 वर्षमा? धेरै नै खर्च भयो होला।
हजुर, धेरै नै भयो।
पनि चाहिँ खास के भएको रहेछ, कहिलेबाट तपाईँलाई जानकारी भयो यो घटना खास के हो?
मैले यहाँहरूलाई पहिला नमस्कार गर्न चाहेँ, धन्यवाद दिन्छु। मिडियाकर्मी साथीहरू, बिहान जब मलाई फोन आयो, दिउँसभरि म एउटा काममा व्यस्त थिएँ, मलाई एकछिन पनि फुर्सद भएन, कामको चटारो थियो। तर मेरो मन यही वरिपरि उहाँ पीडित नानु ब्लड क्यान्सरले ग्रस्त भएकी गौतम कुलको एक हिसाबले भन्दाखेरि भविष्यमा कुल दीपिका बन्न योग्य, गौतम वंश वृक्षकै इज्जत राख्न सक्षम हुने गरी अगाडि बढिरहेकी, पढाइमा मेधावी विद्यार्थी, कहिले फर्स्ट कहिले सेकेन्ड आउने, कहिले काहीँ मात्रै आक्कल झुक्कल औँसी पूर्णिमा स्कुल गए पनि नतिजा उत्कृष्ट ल्याउने, सरस्वतीको वरद पुत्री जस्ती गलाकी पनि धनी, गीत पनि गाइसकेकी, मल्टी ट्यालेन्ट बहुप्रतिभाशाली नानु ईसु गौतमको बारेमा जब मैले उहाँको पिताजीको मुखारवृन्दबाट सुने बुवाको, त्यसपछि साँच्चै भन्ने हो भने मेरो नौनारी फत्रकै गलेको थियो, ओठतालु खङ्ग्रङ्गै सुकेको थियो र म बडो भावुक भएँ। कठै बरा मलाई अचम्म लाग्यो। मैले त्यतिखेर अब्राहम लिङ्कनको निम्ति नाट्य सम्राट बालकृष्ण समज्यूले मुकुन्द इन्दिरामा लेखेको त्यो पङ्क्तिलाई झलझली सम्झेँ। दुखीको घरमा मात्रै तेरो बास हुने भए हे दैव, दया गरेर मलाई अझ बढी दुःख दे भन्नुभएको थियो। त्यो मरणच्यासे अनुहार अब्राहम लिङ्कनको लागि उहाँले सम्झिएर त्यसरी लेख्नुभएको पङ्क्ति यहाँ आउँदाखेरि मैले सम्झेँ, यस्तो खालको गरिबी दुःख पीडाको बिचमा, यो हिलोको बिचमा फुलेकी कमल जस्तै प्रतिभाशाली नानुको जीवनमा किन लागु होला? कस्तो निष्ठुर हो यो प्रकृति। म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, त्यसकारण मैले एक हिसाबले भन्नुपर्दा यो नियतिको क्रूर खेल देख्दा म चकित परेँ। मेरो मन भावविह्वल भयो, मेरो मन भित्रभित्रै रोयो, एकदम उकुस पुकुस होला जस्तो भयो। र आज वास्तवमा म खाली हात आउनु हुँदैन थियो, मलाई थाहा थियो, तैपनि अब ताउलोमा जाउलो पकाउने समस्याबाट म पनि आक्रान्त छु। अब दुःख मेलो गरेर पछि आउँदाखेरि तपाईँलाई केही न केही सहयोग लिएर अवश्य आउनेछु भन्ने बाचा कसम प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो नानु इस्यु अहिले 8 वर्षको हुनुभएछ, बुवा आमाले भनिहाल्नुभयो। विगत 4 वर्षदेखि, 4 वर्षको उमेरदेखि अथवा विगत 4 वर्षदेखि नानुलाई क्यान्सर छ। यहाँ हातमा ब्यान्डेज है बाँधिएको थियो, अहिले त छोपिएको छ। कठैबाट कस्तो स्थिति होला, खुकुरीको चोट अचानकले जान्दछ। त्यसकारण म कर जोडी देश विदेशमा रहनुभएका आदरणीय मनकारी महानुभावहरू, मनका बिलगेट्सहरूलाई के अपिल गर्न चाहन्छु भने चारधाम तीर्थ बरु पछि जान्छु भनेर सास्नुहोस्। हजारौँ गाई दान गरेर पनि प्राप्त नहुने पुण्य, मैले आफ्नो नामको विज्ञापन गरेको होइन, त्यो पुण्य तपाईँलाई यो नानुको उपचारको निम्ति तपाईँले जे जति 1000, 10,000, 20,000, 50,000, लाख जे जति गर्नुहुन्छ तपाईँले एकले थुकीमा सुकी, सयले थुकीमा नदी भने जस्तो कृपया तपाईँहरूले मुठी खोलेर यो नानुको निम्ति सहयोग गर्नुहोस्। एकछिनपछि सम्पर्क नम्बर कसरी सहयोग गर्ने भन्ने कन्ट्याक्ट पोइन्ट उहाँहरूले दिनुहुनेछ। र म यति भन्न चाहन्छु कि पढाइमा प्रतिभाशाली ठहरिएकी, गायनमा पनि त्यस्तै राम्रो चम्किएर अगाडि बढेकी, अनौपचारिक कुराकानी गर्दा नानु तिमी बाँचेर के गर्न चाहन्छौ भन्दा म डाक्टर बन्न चाहन्छु भन्नुभयो।
पक्कै पनि।
अनि मैले सुने बेला बेलामा बाबा मामुलाई धुरुक्कै रुवाउने गरी आफू आफ्नो जीवन तलमाथि भयो भने म फेरि तपाईँकै कोखमा जन्म लिन पाऊँ यस्तो खालको कुरा गर्छिन् रे। नानु त्यस्तो कुरा नगर्नु, तपाईँको आयु 100 वर्ष हुनेछ, तपाईँ बाँच्नुहुनेछ। मेरो भतिजी हो वास्तवमा एक हिसाबले भन्दाखेरि, म गौतम, मेरो भतिजी, त्यसकारण तपाईँलाई केही हुँदैन। चमत्कारिक मेडिकल साइन्सले तपाईँलाई बचाएरै छाड्नेछ, आशा गरौँ। बरु श्री सम्पत्ति श्रीखुरी सबै सकिएछ, लेकजर बेसीबर सबै सिद्धिएछ। कसले मद्दत गर्न चाहनुहुन्छ कृपया सबैले मद्दत गरिदिनु होला।
पक्कै पनि म अब सानो छोरीलाई सोध्छु, कति कक्षामा पढ्दै हुनुहुन्थ्यो छोरी?
अब 3मा।
कन्टिन्यू गइराख्नु भएको थियो यो बन्द हुनुभन्दा अगाडि?
कहिले हस्पिटल जाने, कहिले काहीँ मात्र स्कुल जाने।
तपाईँलाई के के हुन्छ अहिले? शरीरहरू दुख्ने अथवा त्यस्तो के समस्या हुन्छ छोरी?
दुखिरा हुन्छ शरीरहरू।
कटकटी खान्छ हजुर,
के भनेको छ डाक्टरले हजुरलाई?
सन्चो हुन्छ, नआत्तिने भन्नुहुन्छ।
बुवा मम्मीहरू एकदमै रोइरहँदा पक्कै पनि यो सानो छोरीको बोली यो नानीलाई यो कसरी शब्दमा भन्न सक्यो होला?
आँसु नजार्नु होला, अब के गर्ने, यस्तै हो नियतिको खेल।
के भन्नुहुन्छ हजुरले? बुवा मम्मी यसरी रोइरहँदा सम्झाउनुहुन्छ अथवा हजुरलाई नै के कस्तो खालको चाहिँ मनोबल बढ्ने खालका कुराहरू केही भन्नुहुन्छ?
बाबा मामु नरुनु, म बाँच्छु, म तपाईँहरूको सपना साकार बनाउँछु, तपाईँहरूको कलेजोको टुक्रो, मुटुको टुक्रो, आँखाको नानी हुँ म, पिर नगर्नु भन न,
सन्चो हुन्छ, पिर नगर्नु,
म छु भन न।
म छु।
स्कुल जाँदाखेरि साथीहरूले भन्नुहुन्छ यस्तो त तपाईँलाई यस्तो भएको छ भनेर नराम्रो गर्ने अथवा नराम्रो बोल्ने त्यस्तो पनि गर्नुहुन्छ हजुरलाई?
गर्नुहुन्न।
कसैले त्यस्तो नराम्रो कुराहरू केही भन्नुहुन्न नि हजुरलाई? पिर नगर्नु होला, तपाईँलाई एकदम ठिक हुन्छ
हुन्न।
पढाइ पनि अत्यन्तै राम्रो रहेछ।
सबै। गीत पनि गाउनुहुन्छ तपाईँ?
र अब कहिले रुँदा रुँदै हाँसिन्छ, हाँस्दा हाँस्दै रोइन्छ, यस्तै हो जिन्दगी, घाम छाया घाम पानी।
म मम्मीसँग थोरै सोध्न चाहन्छु
त्यस्तो त अब केही आएको छैन। अब बोन म्यारो ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ अब आइसियु राख्नुपर्छ। अनि आइसियु राख्दाखेरि अब जति पनि उसको कन्डिसन हेरेर अब कति राख्नुपर्छ। अनि अब त्यस्तो अहिलेसम्म त भयो होला त्यही 45 लाख जति।
अहिलेसम्म कति खर्च भयो? 45 लाख।
हजुर
अहिलेसम्म सारा खर्च गर्दा आफ्नै पैतृक श्री सम्पत्तिबाटै सकियो।
त्यो 2.5 वर्ष उपचार गराउँदा त्यति सकिएछ।
हजुर।
पहिलाको क्रममा हामीले 3 वर्ष हामीले आफै गरियो,
आँसु पुस्नु होला,
3 वर्ष आफैले गरियो, त्यतिखेर के होइन। अहिलेको पिरियडमा हामीले अभियानबाटै उपचार गरेर
निशब्द हुनुभयो।
अहिले लकडाउन यता सबै अभियानबाटै उपचार भइरहेको छ।
नानु कहिले पनि म यस्तो भएँ भने यस्तो नगर्नु भनेर आफ्नो मृत्युको बारेमा कहिले नभन्नु है। तिमी लामो आयु बाँच्छौ, धेरै बाँच्छौ, तिमीलाई विदेशमा लगेर भने पनि अङ्कलहरूले उपचार गराएर बचाउनुहुन्छ। आदरणीय साथीहरू, मैले ओभरल्याप गरेँ। यति प्रतिभाशाली, कहिल्यै स्कुल नगए पनि फर्स्ट सेकेन्ड नतिजा ल्याउने त्यही होइन, त्यस्तो छ पढाइ।
हजुर।
त्यति राम्रो पढाइ भयो कि यी नानुलाई बचाइदिनुहोस्, यी नानुले भविष्यमा देशको निम्ति धेरै गर्नेछिन्। दुखी गरिबको, तिमी डाक्टर भयो भने के गर्छौ?
उपचार।
कसको?
म जस्तै पीडितहरूको।
सुनिहाल्नुभयो, आफू जस्तै पीडितको उपचार गर्नको लागि नानु बाँच्न चाहन्छन्। तिमी बाँच्छौ, अवश्य पनि बाँच्छौ, तिम्रो आयु लामो होस्, सुस्वास्थ्य दीर्घायुको कामना गरौँ। अब अलिकति के गर्ने, रोएर मात्रै नहुने रहेछ, पिरै पिरमा आँसुको समुद्रमा डुबेर नहुने रहेछ।
एकछिन।
नानुको प्रतिभा र गलाको विषयमा कुरा गरौँ कि
सर, सर्वप्रथम त सबै मिडिया साथीहरू नमस्कार। नानी एकदमै ट्यालेन्टेड नानी पनि हुन्, सरले अघि पनि भन्नुभयो, पढाइमा त्यत्तिकै र उनी पढाइ बाहेक अन्य कुराहरूमा पनि उत्तिकै ट्यालेन्ट छन्। म अब यही घरमा बस्ने भएको कारणले गर्दा मेरो घरमा सधैँ जसो बिहान अब मर्निङ टाइममा हार्मोनियम बज्छ। अब त्यो क्रममा चाहिँ नानी मेरो कोठासम्म पुग्थिन्।
गीतहरूसँग गाउने रमाउने नाच्ने, कहिले कसो अब सानो अर्को बाबु पनि हुनुहुन्थ्यो। नानी बाबुहरू मेरो रुममा गइराख्दा मलाई यो नानीलाई यस्तो रोग छ, ब्लड क्यान्सर नानी हुनुहुन्छ भन्ने मलाई चाहिँ थाहा थिएन सुरुमा। यो लकडाउन भएपछि मात्रै थाहा भयो। सुरुमा त म पनि व्यस्त हुन्थेँ, कहिले कसो शनिबारको दिन अब स्कुल नगएको दिन उहाँहरू आउनुहुन्थ्यो। म उहाँहरूलाई नानी बाबुहरूसँग भनेपछि म पनि हुर्कै हुन्थेँ, खेल्थेँ, रमाइलो गर्थेँ उहाँहरूसँग। पछि गएर एक दिनको कुरा हो, नानीलाई ब्लड क्यान्सर छ भनिसकेपछि मलाई जस धेरै दुःख लाग्यो, किनभने यति रमाउन सक्ने, यति ट्यालेन्टेड, यस्तो खुबी भएको नानी, यति भर्खर कलिलो नानी, यस्तो सुन्दाखेरि चाहिँ मलाई धेरै दुःख लाग्यो। त्यसपछि अब नानीको सानैदेखि अब गाउने इच्छा पनि रहेछ, गीत पनि राम्रो गाउँथिन् सुरुमा। उनकै जीवन आधारमा रहेर मैले एउटा डाँडै पारी घाम गीत लेखिदिएँ। त्यसपछि रेकर्डिङ कार्य पनि सम्पन्न भएको छ र हरि डिसी अफिसियल युट्युब च्यानल मार्फत त्यो गीत बजारमा आइसकेको छ। दर्शक सबै श्रोताहरूले हेर्न सक्नुहुनेछ। नानीले राम्रो गाएकी छिन्, अब प्रतिक्रिया पनि दिन सक्नुहुनेछ।
यदि त्यो गीतको क्लिप्स राखेर साथीहरूले भिडियो बनाउन चाहनु हो भने तपाईँको अनुमति छ?
अनुमति छ, एकदमै कपिराइट लाग्दैन।
कपिराइट त लाग्छ।
सबै साथीहरू यहाँहरूले पनि राख्न सक्नुहुनेछ नानीको छोटो क्लिप।
यहाँलाई के भन्नुहुन्छ?
अब त्यही हुन्छ के अरे मम्मी म अब सपोज बितेँ भने यताउता भयो भने अनि म यही फ्यामिलीमा मेरो जन्म हुन्छ कि हुन्न, म तपाईँ बाबा मम्मी यही हो भन्ने मलाई थाहा हुन्छ कि हुन्न भनेर त्यस्तो त्यस्तो क्वेसन गर्छ।
नानु यस्तो प्रश्न कहिले नराख्नु, तिमी धेरै लामो बाँच्छौ, अब तिमीलाई सबैको आशीर्वाद छ, तिमीलाई केही हुँदैन। तिमीलाई विदेशमा लगेर भने पनि बाबा मम्मी हामी अङ्कलहरू सबै देश विदेशमा रहेको मान्छेले बचाउनु हुनेछ है। यस्तो कहिले नभन्नु ल, रुवाउने गरी आमा बुवालाई तिमी पनि नरुनु, मन डह्रो बनाउनु, यस्तो नभन्नु है।
हुन्छन् कोही कोही हुँदो रहेछन्। अहिले यो त्यही 4 वर्षको 5 वर्षको पिरियडमा हल्का सुनियो, तर अब के गर्ने, हामीले सङ्घर्ष त गरिराखेका छौँ नानीको लागि भनेर सब कुछ गरिएछ, सबै कुरा गरिएछ। त्यो कुरा पनि नसुनिकन उसको खुसी, उसको हौसला, उसले कहिल्यै आफू बिमारी भएको फिल गर्दैन, त्यही नै हामीलाई एकदम आत्मबल बढेछ।
यस मनोबल डह्रो छ।
आत्मबलले मनोबल एकदम उच्च छ।
अब एउटा कुरा बताइदिनुहोस्, हामी अन्तिम अन्तिममा छौँ। जस्तो नानुलाई डाइरेक्ट सहयोग गर्नु पर्यो भने खाता नम्बर वा तपाईँको नागरिकतामा भएको नाम र फोन नम्बर बताइदिनु।
हजुर, मेरो नागरिकतामा दिपक प्रसाद गौतम छ।
दीपक प्रसाद गौतम,
गौतम। हजुर, मेरो फोन नम्बर 98 460 32 32 178।
98 460 32 178, 98 460 32 178, दीपक कुमार गौतम, दीपक प्रसाद गौतम।
हजुर, 78। हजुर, दीपक प्रसाद गौतम।
यो नाममा यहाँहरूले आइएमई गरेर सिधै उहाँलाई सहयोग गर्न सक्नुहुन्छ अथवा मिडियाकर्मी साथीहरूलाई कन्ट्याक्ट गरेर त्यो मिडिया मार्फत पनि यहाँ सहयोग पुर्याउन सक्नुहुन्छ। ब्याङ्क एकाउन्ट चाहिँ हामी पछि, अहिले सम्भव छ दिन?
अहिले अलिक कन्ठै छैन।
ल ठिक छ, पछि उ गरौँला। साथीहरू केही प्रश्नहरू? अब नानुको प्रतिभामा जाउँ अलिकति, जे जस्तो भए पनि हामी पनि दिगन्त शोकमा आँसुको पोखरीमा डुबेका छौँ, अलिकति प्रतिभामा जाउँ नानु। अनि गीत त निस्क्यो है हिजो, गाउन सकिन्छ त्यो गीत? दुई टुक्रा सुन्ने कि?
रहर त थियो चन्द्रमा छुने, भइदियो आज सम्झेर रुने। रहर त थियो चन्द्रमा छुने, भइदियो आज सम्झेर रुने। बाँच्दैछु आज दुःख सहेर, थपिन्छन् पीडा हुने नहुने। बाँच्दैछु आज दुःख सहेर, थपिन्छन् पीडा हुने नहुने। हो डाँडै पारी घाम, डाँडै पारी घाम, मर्नु न बाँच्नु भो अब कहाँ जाम।
कति राम्रो गला रहेछ नानुको, कस्तो राम्रो, पढाइ पनि त्यत्तिकै राम्रो, गाउन पनि त्यत्तिकै सक्ने। एउटा अलि चलेको है पनि तिमीले गाएकी थियौ टिकटकको गीत, त्यो चलेको एउटा एकदमै गीत गाइदेऊ न।
घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई। दुःख सुख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ। आइपुगे म अनि के गर्नलाई, मेरो तन अहिले यहाँ भए नि। मन भने सान्नानी उतै छ हाम्रो नेपालमा।
म कृष्ण कणेलजी मेरो परम मित्रलाई भन्न चाहन्छु, कृपया तपाईँलाई म फोन पनि गर्नेछु कृष्ण कणेलजीलाई, र तपाईँ छिटोभन्दा छिटो यहाँ आएर यो नानुलाई मद्दत गरिदिनु होला। बरु म कृष्ण कणेलजीलाई अहिले फोन गर्न सक्छु, फोन नम्बर कृपया दिनु होला। गरौँ केही मद्दतको लागि मैले कृष्ण कणेलजीलाई के गर्न सकिन्छ भनेर भन्न सक्छु। एउटा यो ह्यान्ड्स फ्री हुने खालको फोन दिनु होला कृपया, यसबाट साउन्ड सुनिँदैन। कृष्ण कणेलको इन्द्रेणी टिमलाई म भन्नेछु र भाग्यजीसँग पनि हामी कुरा गर्नेछौँ। अलिकति हामी लार्जर स्केलमा गएर सहयोगको प्रक्रिया अगाडि बढाउँछौँ, किनभने नानुलाई बचाउनुपर्छ।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क लगाऊ। तपाईँले डायल गर्नुभएको नम्बर।
पक्कै पनि कृष्णजी जरुरी मिटिङमा हुनुहुन्छ र मैले यति भनिसकेपछि भरे भोलि म उहाँसँग अवश्य कन्ट्याक्ट गरेर यो भिडियोको लिङ्क पनि म पठाइदिन्छु र उहाँले मद्दत गर्ने एउटा अवस्था आउँछ।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ सपोर्ट अनि सहयोग गरिदिनु होला, फेरि पनि अनुरोध गर्न चाहन्छु। हरिजी के भन्नुहुन्छ अन्त्य अन्त्यमा?
सर्वप्रथम त यहाँहरूलाई यहाँसम्म आइदिनु भयो, नानीको बारेमा सबै दर्शक समक्ष पुर्याइदिँदै हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म सम्पूर्ण दर्शक श्रोताहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँ हामी जुन ठाउँमा छौँ, हुन त यो समय लकडाउनको समय छ या यो कोरोना महामारीको समय छ, यहाँहरू आफू आफू भएको देशमा आफ्नो काम पनि चलिरहेको छैन होला, आपतमै हुनुहुन्छ होला, तर पनि यदि सकिन्छ भने आफ्नो सानो सहयोगले यदि सक्नुहुन्छ भनेदेखि सहयोग गरिदिनु होला नानुको लागि, नानीको सुन्दर भविष्यको लागि। तपाईँ हाम्रो सानो साथ सहयोगले चाहिँ उनको भविष्य उज्जवल हुनेछ। धेरै धेरै धन्यवाद।
अब अन्तिममा नानुले एउटा गीत गाएर अन्त्य गर्ने रे।
म बाँच्न चाहन्छु, धेरै सहयोग गरिदिनु होला।
करजोरी बिन्ती नानुले गर्नुभयो। अब के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुभएका सबै आदरणीय महानुभाव, मनकारी व्यक्तित्व हेम थापाजी लगायत सबैले यो हेर्नुहुन्छ र कृष्ण कणेलज्यूलाई समेत मेन्सन गरेर भाग्यजीलाई समेत मेन्सन गरेर के भन्नु
सम्पूर्ण अहिलेसम्म सहयोग गर्नेहरूलाई पनि धन्यवाद। अझै पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशामा छौँ।
है ठुलो स्वर।
सबैजनालाई धेरै धेरै नमस्कार।
कणेलजीलाई पनि नाम लिनुहोस्।
कृष्ण कणेल र भाग्य भाइ भाग्य नेउपानेलाई पनि धेरै धेरै नमस्कार। उहाँ सबैले अहिलेसम्म हामीलाई देश विदेश रहनुहुने सबैलाई हाम्रो धेरै धेरै धन्यवाद। अझै आशा छ हाम्रो अझै ठुलो खड्किला आउँदैछ, त्यो खड्किलामा हामी अवश्य पार गर्नेछौँ। त्यही हजुरहरूको साथ चाहिएको छ हामीलाई, सहयोग गरिदिनु होला। छोरीलाई हामी बचाउन चाहन्छौँ। मेरो अभियान, हाम्रो अभियान यही नै।
बाँचौँ र बचाउँ, खड्गो अवश्य टर्नेछ, तपाईँको सङ्कट मोचन हुनेछ, हामी सबै मद्दत गर्नेछौँ। अर्को पड्को तेलको धुप, एकले थुकीमा सुकी, सयले थुकीमा नदी। र अन्तिममा पत्रकार बन्धुहरू, नानुले एउटा सानो गीत सुनाएर यो कार्यक्रमको मैजारो गर्ने रे, सिद्ध्याउने रे, एउटा सानो।
रातो टिका निधारमा टलक्क टल्कियो, बिजुली छातीभित्र मायाको आगो सल्कियो, बिजुलीको तार तार तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
हस्, अब केही छ प्रश्न साथी? धेरै धेरै धन्यवाद।
म पिपलु तिमी हौ बर मेरो, बनाउने हो त्यही दिलमा घर मेरो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। नमस्ते, म लोकदोहोरी गायिका चौतारीको बरकी गायिका सुमित्रा तामाङ। तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयाश मिडिया। Like, comment, share and subscribe गर्नु नभुल्नुहोला है। Thank you so much.
प्रयाश मिडिया,